यो चाहिँ खोलाको मापदण्डभन्दा विपरीत बनाइएको खोलाबाट, यो महादेव खोलाबाट 10 मिटरको मापदण्ड अनुसार तारकेश्वर नगरपालिकाले अस्ति भर्खर यो जरङ्खुको शिव मन्दिर अगाडि भत्काइएका करिब 3-4वटा विशाल घरहरू है। यो चाहिँ भत्काएपछि यस्तो देखिएको छ है। यहाँ हेर्नु होला है, त्यो घर पनि भत्काइसकेको छ। अब लगातार यो करिडोर क्षेत्रभित्र पर्ने चाहिँ, यो करिडोर क्षेत्रभित्र पर्ने यसलाई करिडोर बनाउने भनेको छ तारकेश्वर नगरपालिकाले। त्यो अनुसार यो महादेव खोला हो। महादेव खोलाको यो करिडोर साइडमा पर्ने सबै घरहरू भत्किँदैछन् है। कसरी अब यहाँ सुरुवात गरिसकेको छ तारकेश्वर नगरपालिकाले। हेर्नु होला कवाडहरू चाहिँ अहिले एकदम यो भत्काइसकेपछि चाहिँ यो घरबाट निस्केका विभिन्न कवाड सामानहरू, टिनहरू, फलामहरू लगायतका लागि चाहिँ यहाँनिर कवाडहरू सङ्कलन गर्ने मानिसहरू एकदम धेरै आउनु भएको छ। यहाँ आएर कवाडहरू सङ्कलन गरिराख्नु भएको छ। यहाँ हेर्नु होला है, यस्तो देखिन्छ है यहाँनिर चाहिँ। ए यो चाहिँ भत्किएको छ। अब यतापट्टिको पनि घरहरू मापदण्ड विपरीत बनेका यो महादेव खोलाबाट 10 मिटर नछोडिकन बनाएका घरहरू भत्किएर यसरी नै भत्किनेवाला छन्। यतापट्टि यो खोला साइडको घरहरू चाहिँ हेर्नु होला। अस्ति चाहिँ यो दुईवटा तिनवटा घरहरू बिस्तारै बिस्तारै भत्काएर यस्तो बनाएको थियो। यो घरहरू कसरी भत्काएको थियो भनेर हेर्न चाहनुहुन्छ भने मैले योभन्दा अगाडि भिडियो हालेको छु। त्योभन्दा अगाडि भिडियोहरू हेर्नु पर्ने मैले सम्पूर्ण भिडियो हालेको छु। ल यो चाहिँ अस्ति जरङ्खु चोकैमा रहेको यो महादेव खोलाको साइडमा तारकेश्वर नगरपालिकाले भत्काएको घरहरू हो। यहाँ चाहिँ अहिले कवाडहरूले चाहिँ कवाडहरू उठाउँदै हुनुहुन्छ। यहाँ हेर्नु होला, यस्तो ठुला ठुला घरहरू पनि भत्किएको छ। यो चाहिँ तारकेश्वर जरङ्खुको शिव मन्दिरको साइडको घरहरू है। यो नबिल ब्याङ्क अगाडिको घर हो यो चाहिँ। यता अर्कोपट्टि चाहिँ यस्तै नबिल ब्याङ्क छ, अर्कोपट्टि यो घरहरू छ। यो चाहिँ अस्ति घर भत्काएपछिको दृश्य है। यो तल चाहिँ नदी भयो, नदीको किनारबाट 10 मिटर बाटोको मापदण्डको लागि यो जरङ्खुको शिव मन्दिरको दृश्य हो ल। यो चाहिँ अस्ति तारकेश्वर नगरपालिकाले यो चाहिँ घर भत्काएको है। यहाँ हेर्नु होला, यो घर भत्किएपछि अहिले धमाधम यहाँ चाहिँ कवाड निकाल्ने काम भइरहेछ एकदम। यहाँ हेर्नु होला, यो धमाधम घर भत्किएपछि कवाड निकाल्ने काम भइरहेछ। यहाँ हेर्नु होला, ल यहाँ कवाडीहरूले एकदम ल्याएर टिन लानेदेखि लिएर सबै काम भइरहेछ। यहाँ हेर्नु होला, यो चाहिँ अब यो घर पनि भत्किसकेको छ। हेर्नु, यता साइडबाट भत्काइदिइसकेको छ, यता अगाडिबाट बाँकी छ। अब यो को किनार ल हेर्नु होला, चाहिँ यहाँनिरसम्म है। यतापट्टिको चाहिँ खोला किनारले नभेट्ने भएकोले यतापट्टि चाहिँ सरासर छ, केही छैन। तर यतापट्टिको दृश्य चाहिँ हेर्नु होला है।